वर्षौंदेखि बाँझो रहेको जमिनको सदुपयोग गरेर कृषकहरू अकबरे खुर्सानीको खेती गरिरहेका छन्। तरकारीसँगै मसला र ग्यास्ट्रिकको रोगको अचुक औषधिको रूपमा मानिने अकबरे खुर्सानी व्यावसायिक रूपमै खेती गरेर मनज्ञ आम्दानी गरिरहेको कृषकहरू बताउँछन्। बिक्रीका लागि डडेलधुराको अकबरे खुर्सानी राजधानीसम्म पुर्याउन सकिने कृषकहरूको भनाइ छ।
यो पुरै क्षेत्रफलमा हाम्रो लगभग अहिलेसम्म 300-400 क्विन्टल जति हाम्रो अकबरे खुर्सानी उत्पादन भइसकेको छ र यो अकबरे खुर्सानी हाम्रो यहीँ स्थानीय बजारमा भन्नुपर्दा प्रति केजी 400 रुपियाँ जति र काठमाडौँमा लगभग 1000 जति मूल्य पर्छ। यसको बिउको चाहिँ 6-7 हजारदेखि 10 हजारसम्म मूल्य पर्छ। विभिन्न मसलाहरूको रूपमा पनि प्रयोग गर्न सकिन्छ र विभिन्न ग्यास्ट्रिक जस्ता विभिन्न प्राणघातक रोगहरूको पनि यसबाट उपचार गर्न सकिन्छ।
यो इलामकै बिउ ल्याएर यहाँ हुन सक्छ कि सक्दैन भनेर एउटा ट्रायल चाहिँ हामीले गरेका थियौँ र इलामकै मान्छेहरू आएर हेर्दाखेरि पनि इलामभन्दा कम नभएको यहाँको उत्पादन भन्ने देखियो। भनेपछि यहाँ चाहिँ यो अकबरी खुर्सानीको प्रचुर सम्भावना रहेछ भन्ने चाहिँ हामीले देख्यौँ। यसमा देखेर चाहिँ यसमा हामीले अहिले उत्पादन गर्दाखेरि राम्रो व्यावसायिक उत्पादन भएको छ र यसलाई बजारीकरण गर्नको लागि काठमाडौँ, विशेष गरेर काठमाडौँमा चाहिँ यसको विभिन्न भाटभटेनीदेखि लिएर विभिन्न चाहिँ अब मलहरूमा यसको बिक्रीहरूको हामीले चाहिँ शोध गर्दा राम्रो मूल्य पाएको देख्यौँ।
इलामबाट अकबरे खुर्सानीको बिउ ल्याएर लगाएको र अकबरे खुर्सानी खेतीका लागि डडेलधुरा जिल्लाको हावापानी एकदमै राम्रो रहेको छ। जिल्लामा पहिलो पटक अमरगढी नगरपालिका वडा नम्बर 8 का कृषकहरूले अकबरे खुर्सानीको खेती गरिरहेका छन्। अब जिल्लामै बिउ उत्पादन गरी किसानहरूलाई वितरण गर्ने कृषि ज्ञान केन्द्र डडेलधुराको योजना छ।
अकबरे खुर्सानी खेतीलाई बढावा दिनुपर्छ भनेर यहाँ चाहिँ यो गौलोचन फार्ममा हामीले नै त्यसलाई चाहिँ सपोर्ट गरेको हो कृषि ज्ञान केन्द्रले र अबका दिनमा त्यसलाई बिउ उत्पादन गरेर त्यसको अनि व्यापक मात्रामा चाहिँ नि तपाईँको यसको विस्तार गर्ने, पकेट विस्तार गर्ने भन्ने हाम्रो योजना छ। डडेलधुरा जिल्लामा अकबरे खुर्सानीको सम्भावना एकदमै राम्रो छ र परापूर्वकालदेखि तपाईँको यो रूपाल क्षेत्रमा चाहिँ अकबरे खुर्सानीको खेती भइराखेको रहेछ। हामीले यसलाई चाहिँ नि अलि प्रवर्धन गर्नुपर्ने, यसलाई अलि बढाउनु पर्ने हामीले देखिराखेका छौँ।
बहुउद्देशीय नगदे बाली अकबरे खुर्सानीको खेती विस्तार र विकास गर्न सके कृषकहरूको आय स्तरमा निकै सुधार हुने देखिन्छ। टिभी टुडे टेलिभिजनका लागि डडेलधुराबाट हरिश चन्दको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।